सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वजा मङ्गलं पार्वतीनाथ मङ्गलायतनो हरः। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागम् नारायणः प्रियमनङ्गमदापहारम् वाराणसीपुरपतिं भज विश्वनाथम्। हे निम्बार्कदयानिधे गुणनिधे हे भक्तचिन्तामणे हे आचार्य शिरोमणि मुनिगणे रामृज्ञपादाम्बुजा। हे सृष्टि स्थिति पालक प्रभुवन हे नाथ मायाधिप हे गोवर्धन कंदरालय विभो मां पाहि सर्वेश्वर। वृन्दावन कलानाथो हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णो भजेऽहं कुञ्जगामिनौ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। अखिल ब्रह्माण्डका अधिपति नायक चित्तचोर प्रभु, हामी सबैका प्राण प्रदायक सत्य चित्त घन आनन्द स्वरूप नित्य निकुञ्ज विहारी विहारिणी युगल सर्वेश्वर श्री राधा माधवको चरणबिन्दमा कोटि नमन वन्दन गर्दै, परम पूज्य सद्गुरुदेव महाराजको चरणबिन्दको ध्यान गर्दै, आमन्त्रित सम्पूर्ण देवी देवता, इष्टदेवता, वास्तुदेवता, पितृदेवता, कुलदेवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणाबिन्दमा कोटि कोटि दण्डवत नमन। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैका चरणबिन्दमा प्रणाम वन्दन गर्दै, सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, अतिथिगण लगायत विभिन्न सामाजिक सञ्जालबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सबै कथा प्रेमी भगवानका भक्तहरू र यो नेपाल आमाको पावन पवित्र क्षेत्र कास्की जिल्लाको पोखरा अन्तर्गत दिव्य पुम्दिकोट धाममा आयोजना गरिएको श्रीमद भागवत कथा एवं शिवरात्रि महामहिमाको दिव्य कथाको रसस्वादन गर्न बस्नुभएका सबै सबै भगवानका परम भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे, हर हर महादेव। बाबा शम्भुनाथ, बाबा विश्वनाथ, पशुपतिनाथको आशीर्वाद आज यस पुम्दिकोटको दिव्य धाममा, यो तीर्थमा दिव्य कथाको ज्ञानरूपी गङ्गा सागरको आज छैठौँ दिनको कथाको रसस्वादन गर्न हामी आएका छौँ। आज भगवानको प्रकट उत्सव यानि नन्द उत्सव हामी मनाउँछौँ। भगवान श्री कृष्ण कन्हैया आज हाम्रो कथाको पण्डालमा आउँदै हुनुहुन्छ। भगवानको जन्म उत्सव आज भव्य रूपमा मनाउनेछौँ। कथामा आउँदैछौँ, प्रवेश गर्दैछौँ। केही क्षण भगवानको नाम कीर्तन गरौँ, किनकि यस कलियुगमा भगवानको नाम नै सबैभन्दा मोक्षको एउटा सुन्दर साधन मानिएको छ। गोस्वामी तुलसीदासजीले रामचरित मानसमा बडो सुन्दर भावसँग उल्लेख गर्नुभएको छ। कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। कलियुगमा भगवानको नाम जो जाप गर्छ नि, जुन भगवानको नाम हजुरलाई प्यारो लाग्नु पर्यो, भित्र हृदयबाट पुकार गर्दा लाग्छ कि उहाँ मेरो इष्ट देव हुनुहुन्छ, त्यो भाव छ भने उनै भगवानको नाम जाप गरौँ। आउनुहोस्, आज सोमबारको दिन छ, त्यसमा पनि विजया एकादशीको दिन छ। यस्तो सुन्दर अवसर आज नन्द उत्सवको दिन छ। अनि भगवान शङ्करजी जसको ध्यान गर्नुहुन्छ उहाँको नाम हामी उच्चारण गर्छौँ। भगवान भोलेनाथ कसको ध्यान गर्नुहुन्छ भन्नु त? मैले हिजो पनि भनेको थिएँ। हजुर, हिजो कतिजना आउनु भएको थियो कथामा? अब हात उठ्दैन कसैको पनि। माताजीले प्रश्न सोधेपछि हात बन्द एकदम।
भएको पनि गोजीभित्र हाल्दै हुनुहुन्छ। भगवान रामको ध्यान गर्नुहुन्छ। कसको हजुर? प्रभु श्री रामको स्मरण गर्नुहुन्छ भगवान। अनि भगवान राम भगवान शङ्करको ध्यान गर्नुहुन्छ। एक अर्काको प्रेमी हुनुहुन्छ। त्यही भएर त भगवान स्वयं ध्यान गर्दा गर्दै कपुर जस्तो, कर्पूर गौरम, कपुर जस्तो गोरो हुनुभयो अरे। यति भगवानको स्मरण गर्नुहुन्छ कि एक क्षण पनि प्रभु श्री राम जब भगवानले विष पान गर्नुभयो, आजको कथामा आउँछ, भगवानले जब कालकुट विष पान गर्नुभयो नि, गलामा लगेर राख्नुभयो। किन गलामा राख्नुभयो भनेर प्रश्न गरेछन्। निल्नु भएको भए पनि त हुन्थ्यो त, पेटमा लगेर राखेको भए हुन्थ्यो त, किन गलामै राख्नुभयो भगवानले भनेर प्रश्न गर्दा भगवान शङ्कर भन्नुहुन्छ, मेरो हृदयमा प्रभु श्री राम बस्नुहुन्छ, यदि मैले त्यो विषलाई निल्न गएँ भने हृदयमा बसेको प्रभु श्री रामलाई जलन हुन्छ, त्यही भएर मैले गलामै राखिदिएँ मेरो प्रभुको लागि। भगवान शङ्कर रामको ध्यान गर्नुहुन्छ। त्यही भएर आउनुहोस् केही क्षण सीताराम प्रभुको स्मरण गरौँ। सबैले गाउनु होला है त। सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम।
सबैले गाउनु होला, मिठो मिठो ताली सेवा गर्दै। सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम। सीताराम भगवान को जय।
सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम।
सबैले भन्नुहोला है, सबैले भन्नुहोला। सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, बोलो जय हनुमान।
सीता राम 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 बोलो राधे राधे श्याम।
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 सीताराम भगवान को
जय हो।
सबैले मिठो मिठो ताली सेवा गर्दै जय श्री राम। सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 बोलो राधे राधे श्याम।
सीता राम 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 बोलो राधे राधे श्याम।
सीता राम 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 बोलो जय हनुमान।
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 सीता राम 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 बोलो राधे राधे श्याम।
सीता राम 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 बोलो राधे राधे श्याम।
बोलो सीता सीता राम।
बोलो राधे राधे श्याम।
बोलो सीता सीता राम।
बोलो राधे राधे श्याम।
बोलो सीता सीता राम।
बोलो राधे राधे श्याम।
सीताराम भगवान को, श्री हनुमान जी महाराज को, राधा सर्वेश्वर भगवान को, शिव शंकर भोलानाथ को, आजको आनंद को, भक्त र भगवान को।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। एकपटक सबैले दुई हात माथि गरेर राम भन्नु त, अझ प्रेमले भन्नु राम, जय श्री राम।
यति भन्दा पनि सहस्र नाम तत्तुल्यम, एक दुईचोटि होइन हजारचोटि भगवानको नाम भने बराबरको फल मिल्छ अरे। भन्नु त जय श्री राम। त्यही भएर भगवान नाम जाप गर्नु। हेर्नुहोस् त, राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम, भगवानको हजार नाम बराबर एकचोटि राम नाम छ। त्यही भएर भगवानको नाम लिइरहनुहोस् है, सबैले गाउनुहोला, सबैले भन्नुहोला। आज भक्तजनहरूको उल्लेखनीय उपस्थिति छ, धेरै आमा समूहहरू पाल्नु भएको छ, धेरै कीर्तन समूहहरू पनि आउनुभएको छ। बस्न असुविधा हुन सक्छ, हजुरहरूले व्यवस्था हाम्रा स्वयंसेवकज्यूहरूले मिलाउँदै हुनुहुन्छ बस्ने व्यवस्थापन पनि। हजुरहरूले आज सोमबारको दिन, एकादशीको दिन धेरैको व्रत पनि हुन सक्छ। शान्तपूर्वक आउनुहोस्, अब भगवानको कथाको आनन्द लिउँ। भगवानको कथा अमृत तुल्य छ। अनि आज हामी बडो सौभाग्यशाली छौँ। आज हामी मध्यमा यस दिव्य पुम्दिकोट विकास समिति पुम्दिकोट धामका मुख्य प्रमुख संरक्षकज्यूको पनि आगमन भएको छ। हामी धन्य छौँ कि यो भूमि हिजो अस्तिसम्म 10-12 वर्ष अगाडि यहाँ एक दुई मान्छे आउन पनि गाह्रो पर्ने ठाउँमा आज हजारौँ लाखौँ अरबौँ मान्छे विश्वदेखि घुम्दै आएर यो ठाउँमा आएर दण्डवत गर्ने भूमि बन्न पुगेको छ। कति पावन भूमि रहेछ, कति पवित्र भूमि रहेछ कि साक्षात शङ्करजी यहाँ बस्नुभएको रहेछ, विराजमान हुनुभएको रहेछ। यस्तो पावन भूमि आज पुम्दिकोटको यो पावन क्षेत्रमा विश्वभरिका व्यक्ति आएर नमन गर्ने भूमि बन्न पुग्यो। यो पोखराको यो क्षेत्र तीर्थस्थल जहाँ शङ्करजी विराजमान भएर आज बाबा शम्भुनाथ भोलेनाथ स्वयं हामी सबैलाई आशीर्वाद दिँदै हुनुहुन्छ। भगवानले हजुरहरूलाई अझै यस्तै कर्म गर्ने सामर्थ्य प्रदान गरिरहन्। भगवान शङ्करजीको आशीर्वाद, बाबा भोलेनाथको कृपा अनि राधा सर्वेश्वर भगवानको सदा सर्वदा कृपा बनिरहोस्, हनुमानजी महाराजको आशीर्वाद लागिरहोस् भन्दै भक्तवत्सल भगवानको राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो हरि बोल। ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। राधे एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय हो। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
श्री हरि भगवानको, विजया एकादशी माताको, आजको आनन्दको, भक्त र भगवानको।
जय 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 हो जय हो।
ल सबैजना बसौँ। पछाडि पछाडिको कुर्सीहरू निकालेको छ, त्यो कुर्सी निकालेको स्थानमा पनि सबैजना बसिदिनु होला, कृपया बसिदिनु होला। त कार्पेट ओछ्याएको छ हजुरहरूको सुविधाको लागि, कृपया हजुरहरू बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब दिव्य कथामा हामी प्रवेश गर्छौँ। यो अगाडिको भागलाई पछाडि बस्ने ठाउँको व्यवस्थापन पनि गरिएको छ। हजुरहरू गएर एउटा स्थानमा आसन ग्रहण गरिदिनु होला। जसलाई असहज छ, भुइँमा बस्न सक्नुहुन्न, उहाँहरूले कुर्सीमा माथिल्लोपट्टिको भागमा हजुर भक्त प्रहलादको चरित्रबाट भगवानलाई प्राप्त गर्ने 9वटा मार्गहरूलाई दर्शन गराइदिनु भएको छ। भगवानलाई भेट्न को को चाहनुहुन्छ हजुर? को को चाहनुहुन्छ हेरौँ त, भगवानलाई भेट्न चाहने जतिको हात उठाउनु त हेरौँ। ल एकपटक सबैले भनौँ राधे राधे, हर हर महादेव। ल हेर्नुहोस्, भगवानलाई भेट्ने इच्छा सबैको छ। बाटो जम्मा छ अरे 9वटा। कतिवटा? पुम्दिकोट आउने बाटो कतिवटा छ? कति हो कति छ? त्यस्तै भगवान समक्ष पुग्ने पनि 9वटा बाटो छ रे। सुन्नु है, 9 बाटोमा जुन बाटो हिँडे पनि भगवानसँग पुगिन्छ। अब भगवानलाई भेट्ने इच्छा सबैलाई छ। अब बाटो हिँड्ने कि नहिँड्ने तपाईँकै इच्छा छ। बाटो देखाइदिने काम चाहिँ मेरो, म देखाइदिन्छु यसो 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 गरेर जानुपर्छ है भन्ने मैले हो, हिँड्ने त तपाईँले नै हो। त्यही भएर 9वटा मार्ग के के छ रे त सुन्नु है, भक्तिका 9 मार्गहरू। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। सबैभन्दा पहिले श्रवणम, भगवानको कथा सुनेको सुनै सुनेको सुनै सुनेको सुनै, भगवानको लीलालाई सुन्दा सुन्दै सुन्दा सुन्दै पनि भक्ति प्राप्त भएर भगवान भेट्न सकिन्छ अरे। पहिलो नम्बर श्रवणम। दोस्रो कीर्तनम, मैले सिकाउँदै आएको कुरा राधा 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 जाप गरिरहनु र राम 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 भनिरहनु, कृष्ण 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 भनिरहनु, कीर्तन गरिरहनु। कीर्तन केलाई भनिन्छ सुन्नु है, कीर्तन केलाई भनिन्छ, भजन केलाई भनिन्छ? भजन गाउने भन्दा अहिले यहाँ शब्द, अनेक शब्दहरू आउँछन्, जस्तै राम नाम जपेर पार तर्ने हो भन्यौँ नि हामीले, होइन? अरू शब्द पनि आए।
तर कीर्तनमा के आउँछ त? श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। यहाँ केवल भगवानको नाम छ। ल हेर्नु, श्री कृष्ण कसको नाम हो? अलि जोडले बोल्नु, कसको नाम हो? भगवानको नाम हो। गोविन्द कसको नाम हो? हरे मुरारी कसको नाम हो? हे नाथ कसको नाम हो? नारायण कसको नाम हो? वासुदेव कसको नाम हो? अरू कुनै शब्द छ? छैन, केवल भगवानको नाम मात्रै छ। हो, यसलाई भनिन्छ कीर्तन। कीर्तन गाउनु, गाइरहनु। अब अर्को के छ? श्रवणम कीर्तनम भयो। अब विष्णु स्मरणम, भगवानलाई सम्झिनु। आहा, अब बजार गएको बेलामा पनि भगवानलाई त एउटा चक्लेट लगिदिन पाए पो हुन्थ्यो त। नाति नातिनाको खुब याद आउँछ। सुन्दर फुल देख्यो भने आहा मेरो प्रभुलाई लगेर चढाउन पाए हुन्थ्यो। त्यो भगवानलाई सम्झिरहनु, स्मरण गरिरहनु। स्मरण गरेर कसले प्राप्त गर्यो भन्दा शिशुपालले प्राप्त गरेको थियो भगवानलाई स्मरण गरेर। शिशुपाल दिनभर गाली गर्थ्यो भगवानलाई, त्यो मेरो बुढी भगाउने, मेरो हुन लागेको बुढी भगाउने, त्यो चोर हो, त्यो कृष्णे, त्यो कामै नलाग्ने त्यो ग्वाला। दिनभर गाली गर्थ्यो, तर याद कसको गर्थ्यो हजुर? याद कसको भयो? कृष्णको याद भयो, भगवानको याद भयो। त्यही भएर भगवानले अन्तिम समयमा पनि जब प्राण गयो उसको शरीरको दिव्य ज्योतिर्मय रूपलाई आफ्नो चरण स्थान दिनुभयो। त्यही भएर भगवानलाई स्मरण गर्नु, स्मरण गर्नु पनि भक्तिको 9 मार्गमध्ये एक मार्ग रहेछ। ल हेर्नुहोस्, अर्को छ पाद सेवनम, चरणको सेवा गर्नु। घरमा भगवानको जब ठाकुरजीको विग्रह राख्नुहुन्छ, कसैले शालिग्रामजी राख्नुभयो होला, कसैले बालगोपाल राख्नुभयो होला, भगवानको त्यो सुन्दर विग्रहको खुब सेवा गर्नु, चरणको ध्यान गर्नु, भगवानलाई स्नान गराउनु, पञ्चामृतले भगवानको अभिषेक गर्नु, त्यो चरणामृत भगवानको नित्य पान गर्नु। भनिएको छ अकाल मृत्यु हरणम, जसले भगवानलाई स्नान गरेको चरणामृत नित्य पान गर्छ उसको अकाल मृत्यु पनि हरण भएर जान्छ रे। त्यही भएर भगवानलाई स्नान गराएको जल अलिकति हातमा लिएर पान गर्नु, पाद सेवनम। अर्को छ अर्चनम, अर्चना गर्नु। अर्को छ वन्दनम, वन्दना गर्नु। अर्को सख्यमात्मनिवेदनम, सक्नुहुन्छ भने भगवानसँग एउटा नाता जोड्नु। प्रभु मैले आजदेखि तपाईँलाई सखा बनाएँ, हजुरलाई आजदेखि कति कति आमाहरूले त आफ्नो पति बनाउनुहुन्छ, पुत्र पनि बनाउनुहुन्छ। एउटा एउटा सम्बन्ध जोड्नु। घरबाट कहीँ जान लाग्नुभयो भने मन्दिरमा गएर हात जोड्नु पहिला, प्रभु म फलानु काममा निस्किँदैछु है, हजुर बस्दै गर्नुहोस्, म जाँदैछु नि। घरमा भगवान हुनुहुन्छ भने भगवान जस्तै गर्नु पर्यो नि त। यहाँ त मन्दिरमा जानुपर्छ, मूर्ति नै चिनिँदैन। साउन लागेपछि शङ्करजीलाई जल चढाएको चढाई, भदौ लागेपछि फर्केर जाने होइन, यस्तो हुन्छ हजुर? सोमबार मात्रै मन्दिर जाने, मङ्गलबार जाँदै नजाने होइन नि हजुर। भगवान त जहाँ तहीँ जहिले तहिले हुनुहुन्छ। त्यही भएर यहाँ सखा भाव राख्नु र अर्को आत्मनिवेदनम, शरणागत हुनु, भगवानको शरणागत हुनु। भगवान समक्ष भेट्नलाई एक गुरु धारण गरेर शरणागतको भावमा मन्त्र लिएर भगवानसँग शरणागत भएर प्रभु म आजबाट तपाईँको हुँ, म तपाईँको हुँ। भगवानलाई यो भावमा राख्नु कि प्रभु म हजुरको हुँ है, यो नबिर्सिनु नि प्रभु, म सर्वस्व, मलाई थाहा छ, यो दिनेवाला पनि तपाईँ, गराउनेवाला पनि तपाईँ, यो श्वास चलाउनेवाला पनि तपाईँ, भित्रको मुटुको धड्कन चलाउनेवाला तपाईँ, तपाईँ भित्रबाट छोडेर जाने बित्तिकै यो शरीर त मरेको लास भइहाल्छ प्रभु। त्यही भएर हे भगवान म तपाईँको हुँ। यो 9वटा मार्ग छ अरे भगवानलाई भेट्ने। त्यो कसले ज्ञान दिनुभयो त? भक्त प्रहलादले दिनुभयो। तब भक्त प्रहलादको यस्तो ज्ञान सुनेर हिरण्यकश्यपुले क्रोधित भएर तेरो भगवान कहाँ छ देखा भन्न लागे। मेरो भगवान त यत्र तत्र सर्वत्र हुनुहुन्छ प्रभु, हजुरभित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ। भगवत गीतामा भगवानले भन्नुभएको छ अर्जुनलाई, अर्जुन मलाई तिमी भित्र पहिला खोज।
ईश्वर सर्वभूतानां हृदय से अर्जुन तिष्ठति। अर्जुन, संसारको जुनसुकै कुनामा पुगे पनि सबभन्दा पहिले म तिमी भित्रै छु, यो नबिर्सिन है। तब भक्त प्रहलादले भन्नुभयो, भगवान त जताततै हुनुहुन्छ, म कहाँ कहाँ देखाउँ? त्यसो भए यो खम्बामा पनि तेरो भगवान छ, यहाँ पनि हुनुहुन्छ भनिदिनु भयो। अब भक्तले बोलेपछि त भगवानले पुरा गर्नै पर्यो फेरि, अहम भक्त पराधीनो। त भगवान पनि आएर खम्बामा प्रवेश भएर बसिदिनु भयो। जब हातमा भएको तलवार खम्बामा प्रहार गर्दा भगवान नृसिंह अवतारमा प्रकट हुनुभयो। बोल्नुहोस् नृसिंह भगवानको।
जय
प्रकट भएर युद्ध गर्न लाग्नुभयो। युद्ध गर्दै जाँदा अब मार्नको लागि तयार भएर बस्दा हिरण्यकश्यपुले भन्यो, के भन्यो? मलाई मार्न सम्भव छैन, किनकि म दिनमा पनि मर्दिन, रातमा पनि मर्दिन। भगवान भन्नुहुन्छ तँलाई दिन होइन रात होइन साँझमा मार्छु। म बाहिर पनि मर्दिन, म भित्र पनि मर्दिन। भगवान भन्नुहुन्छ तँलाई दैलाको साँधामा राख्छु, बाहिर पनि होइन भित्र पनि होइन। म नर किन्नर केहीबाट मनुष्यबाट पनि मर्दिन। भगवान भन्नुहुन्छ मेरो शरीर मनुष्यको जस्तो छ, शिर सिंहको जस्तो छ। म जनावर पनि होइन, मनुष्य पनि होइन। ब्रह्माको सृष्टिबाट त म मर्दै मर्दिन। भगवान भन्नुहुन्छ ब्रह्मा मेरो सृष्टि हो, म ब्रह्माको सृष्टि होइन। हतियारबाट मर्दिन, कुनै रोगबाट पनि मर्दिन। भगवान भन्नुहुन्छ तँलाई म हतियारबाट पनि मार्दिन, मेरा नङ्ग्राले चिथोरी चिथोरी मार्छु। यो नङ्ग्रा त हतियार होइन नि, यही नङ्ग्राले चिथोरी चिथोरी मार्छु। अब के भन्यो अझै, 12 महिनामा कुनै महिनामै नमरु भनेको छु मैले भन्यो। भगवानले भन्नुभयो त्यही भएर त तँलाई मार्न भनेर मैले 13औं महिना बनाएको पुरुषोत्तम महिना भन्नुभयो। तँलाई मार्न भनेर 13औं महिना बनाएको, यो 13औं महिनामा अब मर्नको लागि तयार हो भनेर आज चिथरी चिथरी भगवानले हिरण्यकश्यपुको उद्धार गर्नुभयो। बोल्नुहोस् नृसिंह भगवानको।
जय।
हरि नृसिंह भगवान आए, भूको भूभार हटाए।
भगवान आए भूको भूभर हटाए, नृसिंह भगवान आए भूको भूभर हटाए, नृसिंह भगवान आए भूको भूभर हटाए। नृसिंह भगवान आए नृसिंह भगवान आए भूको भूभर हटाए, नृसिंह भगवान आए भूको भूभर हटाए, नृसिंह भगवान आए भूको भूभर हटाए। जय भगवान नृसिंह भगवान आए भूको भूभर हटाए, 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 नृसिंह भगवान आए भूको भूभर हटाए हटाए हरे।
ए जगतै भरिको लीला त उनै हरिको,
जगतै भरिको लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको। जगतै भरिको लीला त उनै हरिको, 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 जगतै भरिको लीला त उनै हरिको। हे भगवान जगतै भरिको लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको।
लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको, जगतै भरिको लीला त उनै हरिको, हरिको हरि।
ए लगाइदेऊ प्रभु पार, विचित्र भो संसार।
लगाइदेऊ प्रभु पार विचित्र भो संसार, लगाइदेऊ प्रभु पार विचित्र भो संसार, लगाइदेऊ प्रभु पार विचित्र भो संसार, लगाइदेऊ प्रभु पार विचित्र भो संसार। जय हो राधे। लगाइदेऊ प्रभु पार विचित्र भो संसार, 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 लगाइदेऊ प्रभु पार विचित्र भो संसार। जय शम्भो। लगाइदेऊ प्रभु पार विचित्र भो संसार, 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 संसार हरे।
श्री हरि भगवानको मञ्चमा लिएर गइदिनु होला कृपया।
जय हो।
आज यति धेरै 5 करोड भन्दा माथि दान प्रदान गरिसकेपछि पनि यस कार्यक्रममा फेरि आज 5 लाख प्रदान गर्नुभएको छ। जोरदार तालीको साथमा सम्मान गर्दै सम्मान समितिले अगाडिको मञ्चमा लगिदिनु होला कृपया। एउटा टुक्का भजनमा हामी सम्मान गरौँ न, होइन? यहीँबाट, ल यहीँबाट सबैले एकपटक दुई हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ त। हरि गणेश बाला काखमा गौरी बस्छिन् साथमा, त्रिशूल छ हातमा।
गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा।
गौरी बस्छिन् साथमा, त्रिशूल छ हातमा।
गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। जय शम्भो। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा। गणेश बाला काखमा गौरी बसी साथमा, त्रिशूल छ हातमा, हातमा हरि।
श्री हरि भगवानको।
जय।
ल उहाँहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु मञ्चमा, र अगाडिको मञ्चलाई खाली गरिदिनु होला कृपया। अब हामी थोरै कथामा प्रवेश गर्छौँ, सबैजना बसिदिनु होला कृपया, जहाँ सम्भव छ त्यहाँ बसिदिनु होला। थोरै कथालाई अगाडि बढाउँ। भक्तवत्सल भगवानको, श्रीमद भागवत महापुराणको, शिवरात्रि महोत्सवको, नन्द उत्सवको, आजको आनन्दको।
जय हो, जय हो,
त्यसरी भक्त प्रहलादलाई नृसिंह भगवानले आशीर्वाद दिनुहुन्छ र भन्नुहुन्छ, बाबु एक मन्वन्तर वर्ष पर्यन्त शासन गरेर तिमी मेरो धाम आउनु भनेर आशीर्वाद दिनुभयो भगवान नृसिंह प्रभुले भक्त प्रहलादलाई। ल हेर्नुहोस् त, दैत्यको कुलमा जन्मिएका भक्त प्रहलाद पनि भगवानको परम भक्त बन्न सक्दा रहेछन्। दिन रात भगवानको निन्दा गर्ने ठाउँमा, दिन रात भगवानलाई नराम्रो भन्ने ठाउँमा, दिन रात भगवानकै विरुद्ध षड्यन्त्र गर्ने ठाउँमा बस्दा त भगवानको भक्त बन्न सकिँदो रहेछ। अनि हामी चाहिँ घरभित्र बसेर पनि फलानुले गर्दा भएन, त्यसले गर्दा भएन, भक्ति हुँदैन, पूजा हुँदैन भन्ने त बहाना मात्रै हो रहेछ, हो कि होइन? हो नि, यो त बहाना पो हो रहेछ त। दैत्यको कुलमा बसेकाले त दिन रात भगवानको विरुद्धमा काम गर्ने ठाउँमा त भगवानका भक्त बन्न सक्दा रहेछ। रावणको ठाउँमा विभीषण पनि त थिए नि, होइन र? रावणको ठाउँमा विभीषण जो दिन रात रामको विरुद्ध काम गर्थे उनको ठाउँमा विभीषण जस्तो भक्त बने। अनि फेरि भगवान रामकै दरबारमा बसेर पनि मन्थराले भगवानको विरुद्धको कर्म गरे। ल हेर्नुहोस्, त्यही भएर हाम्रै बुद्धिले गराउँदो रहेछ, हामी भित्रकै कुराले हामी चल्दा रहेछौँ। त्यसरी भक्त प्रहलादमाथि कृपा वर्षाउनुभयो र भगवानले 21 पिँढीको उद्धार गर्ने आशीर्वाद दिनुभयो। अगाडि श्री सुखदेवजी भन्नुहुन्छ, एक त्रिपुरासुर नामको दैत्य थियो, जो दैत्यलाई भगवान शङ्करले एक तीरले 3 नगर उनेर भस्म गराइदिनुहुन्छ र अन्त्य गरेपछि भोलेनाथको नाम त्रिपुरारी भनेर रहन जान्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको। योभन्दा अगाडि परीक्षित महाराजले सोध्नुभयो, मैले त सुनेको थिएँ तामस मनुको राज्यमा भगवानले हरि रूप धारण गरेर गजराजमाथि पनि कृपा वर्षाउनु भएको थियो अरे भनेपछि परीक्षितले सोधे पश्चात सुखदेव स्वामी भन्नुहुन्छ, एक त्रिकुट नाम गरेको पर्वतको छेउमा एक गजराज हात्ती बस्दा रहेछ। ती हात्तीलाई घमण्ड भएछ। कस्तो घमण्ड सुन्नु है, जीवनमा भगवानसँग माग्दा एउटा कुरा माग्नु, धन दिनु, सम्पत्ति दिनु, पद प्रतिष्ठा जे जे दिनुहुन्छ दिनु, तर जीवनमा घमण्ड चाहिँ दिँदै नदिनु है प्रभु भन्नुहोला। किनकि घमण्ड आएपछि भगवान तोड्न आउनुहुन्छ, फेरि तोड्नै पर्छ के भगवानले घमण्डलाई। सुन्नु है, एकपटक सबैले भनौ राधे राधे। त्यही भएर के भन्नुहुन्छ, गजराजमा 1000 हात्तीको बल रहेछ, 10,000 त पत्नी मात्र रहेछन्। उसलाई लागेछ मलाई जे आपत परे पनि यी सबै मेरा आफन्तले मलाई हेरिहाल्छन् नि। मान्छे पनि त्यस्तै भन्छ, मलाई जेसुकै परोस् न मेरा छन् नि, मेरा छोरा छन्, छोरी छन्, आफन्त छन्, इष्टमित्र छन्, फलानो छ, त्यो छ, त्यो छ, त्यो छ। तर जुन दिन हजुरलाई साँच्चै पर्छ त्यो दिन कोही साथ आउनेवाला छैन। हेर्नुहोस्, सच्चा कुरा हो, साथ हुनेवाला छैन है। परेको दिन थाहा हुन्छ, अहिलेसम्म परेको छैन भने थाहा हुन्न नि। परेपछि त आफ्नै एउटै गर्भबाट जन्मेको दाइले भाइको मुख हेर्दैन, भाइले दाइको पनि मुख हेर्दैन। हजुर, यहाँ त बडो कष्ट छ। आज यहाँ के भयो, अब घमण्ड थियो। एक दिन सरोवरमा पानी पिउन भनेर जाँदा एक ग्राह गोही आएर खुट्टो च्याप्पै समातेछ, खुट्टो टोक्न पुग्यो गोहीले। अब हात्तीलाई लाग्यो यो ग्राहले मलाई के बिगार्छ र, म यति बलशाली छु, शक्तिशाली छु नि, त यो ग्राहले मलाई के बिगार्छ र, हात्तीलाई लाग्यो। तब खुब चरणलाई झड्कार्न लाग्यो, तर केही गरी पनि गोहीले खुट्टो छोड्दै छोडेन। बिहानबाट साँझ हुन लाग्यो, खुट्टो छोड्दै छोडेन। पत्नीहरूलाई बोलाए, पत्नी पनि आएर छुटाउन खोज्छन्, सकेनन्। एक एक गर्दै सबै पत्नी छोडेर गए। पुत्र पौत्रादि आए, सबले सहायता गर्न खोजे, फेरि पनि सकेनन्, सबैले छोडेर गए। तब हात्तीलाई आँखाबाट आँसु झर्यो। हेर्नुहोस्, आपत परेको बेला त कोही साथ रहेन रहेछ। तब घस्रिँदै घस्रिँदै गएर पानीको बीचमा एक कमल पुष्पको फूल फुलेको थियो। सुँडले त्यो फूल तोडेर हे मेरो श्रीहरि मलाई रक्षा गर्नुहोस् भनेर भगवानलाई यसो पुकारेको, भगवान गरुडमा जाँदा ढिलो हुन्छ भनेर दौडेर आइपुग्नु। गरुडमा जाँदा ढिलो हुन सक्छ, उड्नलाई ढिलो हुन्छ, मेरो भक्तले मलाई बोलाइसक्यो भनेर भगवान गरुड छोडेर दौडेर गएर ग्राहको उद्धार गर्नुभयो, ग्राहको शिर छेदन गरिदिनु भयो। अब परीक्षित महाराजले प्रश्न गर्नुभयो, हेर्नुहोस् है कस्तो प्रश्न सुन्नु। भगवानलाई बोलायो कसले? कसले बोलायो हजुर? हात्तीले, गजराजले, हो कि होइन? तर भगवानको सुदर्शन चक्रले उद्धार भयो। कसको उद्धार भयो? उद्धार चाहिँ कसको भयो हजुर? गोहीको उद्धार भयो, हो कि होइन? अलि बोल्नुपर्छ क्या हजुर, हो कि होइन? हो नि। उद्धार चाहिँ गोहीको भयो, बोलाउनेवाला को थियो? हात्ती थियो। अब बोलाउने चाहिँ एउटा, भगवानलाई पुकार्ने एउटा, उद्धार चाहिँ कसको भयो? अर्कोको भयो। परीक्षितले प्रश्न गर्नुहुन्छ, बोलाउनेवाला त हात्ती थियो, हात्तीको पो पहिले उद्धार हुनुपर्थ्यो त भन्दा के भन्नुहुन्छ? जसले मेरो भक्तको चरण समाउँछ पहिले म उसको उद्धार गर्छु। हेर्नुहोस् है, मेरो भक्तको जसको चरण जसले पहिले समाउँछ पहिले म उसको उद्धार गर्छु, अनि पछि मात्रै हात्तीको उद्धार गर्नुभयो। पछि त यहाँ यसरी उद्धार गरिदिनुहुन्छ। तब फेरि परीक्षितले सोध्नुभयो, मैले त सुनेको थिएँ प्रभु, भगवानले त एकचोटि कछुवाको पनि पो रूप धारण गर्नुभयो रे, कच्छप रूप धारण गर्नुभयो रे, समुद्र मन्थन गराउनु भयो रे। प्रश्न गर्नुभयो, यथा भगवता ब्रह्मान् मथित क्षीर सागरः यदर्थं वा यतश्चाद्रिं दधाराम्बुचरात्मना। यो क्षीरसागर चाहिँ मन्थन गर्नुपर्ने किन यस्तो आपत आइपर्यो त? सागरलाई मन्थन गर्न त बडो कठिन पो हुन्छ त, किन आपत आइपर्यो यस्तो? तब श्री सुखदेवजी महाराज भन्नुहुन्छ, एकपटक दुर्वासा मुनि नारायण प्रभुको दर्शन गर्न जानुभएछ। भगवान नारायणको दर्शन गरेपछि भगवानले आफ्नो गलामा लगाएको पुष्पमाला निकालेर दुर्वासा मुनिको गलामा लगाइदिनु भएछ। दुर्वासा मुनि खुसी हुनुभयो, किन दुर्वासा मुनि शङ्करजीको स्वरूप हो। क्षणै रुष्ट क्षणै तुष्ट, एकैछिनमा खुसी भइहाल्नु पनि हुन्छ, एकैछिनमा रुष्ट पनि भइहाल्नुहुन्छ। तब दुर्वासा मुनिले के भन्नुभएछ, आहाहा, आज त भगवान नारायणले आफ्नो गलाको पुष्पमाला मलाई लगाइदिनु भयो। खुसी भएर आउँदै हुनुहुन्थ्यो, बाटोमा इन्द्रजीसँग भेट भयो। इन्द्रजीले पनि खुब प्रेमले हात जोडेर नमस्कार गरे। तब दुर्वासा मुनिलाई दया लागेर गलाको त्यही भगवानले लगाइदिएको फुलको माला निकालेर इन्द्रजीलाई लगाइदिनु भयो। इन्द्रजीले के गर्नुभएछ, त्यो सामान्य फुलको माला त हो नि भनेर गलाको माला निकालेर एउटा हात्तीको शिरमा फालिदिनु भएछ। त्यो हात्तीले त्यो फुलको मालालाई खुट्टाले कुल्चिन थाल्यो। अब दुर्वासा मुनिलाई क्रोध आयो, अघि भर्खर नारायणको गलाको माला यो हात्तीले भुइँमा कुल्चिँदैछ, त्यही भएर म इन्द्रलाई श्राप दिन्छु, तिम्रो श्री क्षय भएर जाओस्, तिम्री लक्ष्मी राज्य लक्ष्मी गएर समुद्रमा गएर बसुन् भनेर श्राप दिनुभयो। तब श्री लक्ष्मी गएर समुद्रमा गएर बस्दिनु भयो। अब लक्ष्मी बिनाको राज्य कस्तो हुन्छ? घरमा गृहलक्ष्मी भएन भने, राज्यमा राज्य लक्ष्मी भएन भने के हुन्छ होला त? घर कसरी चल्ला त, हो कि होइन हजुर? राधे राधे भनौँ त। त यहाँ आज त्यही भएर लक्ष्मीलाई पनि ल्याउनु छ, समुद्र मन्थन गर्नु छ। फेरि दैत्यका राजा बलिले शङ्ख, पञ्चजन्य शङ्ख पनि लगे, पारिजातको पुष्प पनि लगे, वेद पनि लगे, अप्सराहरू पनि लगे, तर सबै समुद्रमा गएर डुबेर बसेका छन्, तिनीहरूलाई पनि त निकाल्नु पर्यो भनेर समुद्र मन्थन गर्नको लागि देवताहरू गएर भगवान श्रीहरिलाई प्रार्थना गरे। भगवानले पनि भन्नुभयो, ठिक छ, समुद्र मन्थन गरौँ। मन्थन गर्न सबभन्दा पहिले त मदानी चाहियो। मदानी त बुझ्नुहुन्छ नि, छ हजुरहरूका घरमा छ? ल कतिजनाको घरमा मदानी छ हेरौँ त। जय होस् है पोखरेली भक्तहरू, जय होस्। ल राधे राधे भनिदिनु। अब मदानी पनि सानोतिनो मदानी हो त, ठुलो मदानी चाहियो हो कि होइन? अब समुद्रलाई मन्थन गर्ने मदानी त विशाल हुनु पर्यो। तब मदानी केलाई बनाउने भन्दा मदराचल पर्वतलाई मदानी बनाउने। तर कसैले पनि उठाउनै सकेनन्। तब भगवान गएर उठाएर समुद्रमा खसालिदिनु भयो, मदराचल पर्वतलाई मदानी बनाए। अब बासुकी नागलाई नेती बनाउने, नेती चाहियो कि चाहिएन? तान्नु पर्यो नि त। त नेती बनाउनलाई के गरे त? बासुकी नागलाई लगाइदिनु भयो। अब देवताहरू मात्र मन्थन गर्न सक्षम छैनन्, दैत्यलाई पनि बोलाउनु पर्छ भनेर दैत्यहरूलाई लालच दिनुभएछ। समुद्र मन्थन गर्दा त अमृत निस्किन्छ रे, त्यही भएर तिमीहरू आऊ भनेर दैत्यहरू पनि आए। र देवताहरू र दैत्यहरू भएर आज समुद्र मन्थन प्रारम्भ भयो। अब बासुकी नागको मुखतिर देवताहरू बसेछन्, पुच्छरतिर चाहिँ दैत्यहरू बसेछन्। दैत्यहरूले यसो सल्लाह गरेछन्, लौ अमृत निस्किन्छ भन्थे, भरे बासुकी नागको मुखबाट फुत्तै अमृत निस्क्यो भने त हामी त पुच्छरतिर छौँ नि, त्यही भएर पुच्छरमा नबस्ने, हामी चाहिँ मुखतिर जाने भन्नेछन् क्या दैत्यहरूले। देवताहरू पनि खुसी भएछन्, किनकि अहिले त्यो जब मन्थन सुरु हुन्छ बासुकी नागको मुखबाट अमृत होइन आगो निस्किन्छ, त्यही भएर हामी पुच्छरतिर जाउँ भनेर देवताहरू पुच्छरतिर गए, दैत्यहरू पसिनै पसिना भएर मुखतिरै बसिरहे। समुद्र मन्थन प्रारम्भ भयो। तब समुद्र मन्थन प्रारम्भ भएपछि आज सबैले सोचेका थिए, ओहो विष अमृत निस्किन्छ, सुरुमै अमृत निस्केला कि श्रीलक्ष्मी निस्किलिन् कि, सबैजना खुब प्रेमसँग हेर्दै थिए। तर ठिक उल्टो भयो। के भयो? यहाँ त कालकुट विष प्रकट भयो। समुद्र मन्थन गर्दा पहिलो रत्न कालकुट विष। अब विष प्रकट भएपछि यस्तो डरलाग्दो विष कि परैबाट जलाउन लाग्यो, भतभती पोल्न लाग्यो। तब सबैले अब के गरौँ के गरौँ भन्दा भगवानले भन्नुभएछ, तिमीहरूले सबैलाई त बोलाएछौ तर भगवान भोलेनाथलाई बिर्सेछौ, त्यही भएर भगवान शङ्कर समक्ष गएर सबैले प्रार्थना गर्नु भनेर भन्नुभएछ। तब आज उनी भगवान भोलेनाथ समक्ष सबै सबै गएर प्रार्थना गर्न लागे। देव देव महादेव भूतात्मन भूत भावना त्राही नः शरणापन्ना त्रैलोक्य दहनात् विषा। हे देवका पनि देव महादेव, हजुर देवाधिदेव हुनुहुन्छ, हामीलाई रक्षा गर्नुहोस्। यो विषले जलाएर मार्नै लाग्यो, हामीलाई पोल्न लाग्यो, जलाउन लाग्यो, लौ हामी त आपतमा पर्यौँ भनेर सबैले के भन्दैछन् त आज? हरि कैलासैमा नि नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
कैलासैमा नि नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको,
माला त नागैको लाल मोहनी,
माला त नागैको लाल मोहनी,
माला त नागैको लाल मोहनी,
हरि माला त नागैको लाल मोहनी।
जय शम्भो। कैलासैमा नि नारायण शिवजीको,
कैलाशैमा नारायण शिवजीको, अरे कैलाशैमा नि नारायण शिवजीको।
पटुकी त बाघैको लाल मोहनी,
अरे पटुकी त बाघैको लाल मोहनी।
पटुकी त बाघैको लाल मोहनी।
अरे पटुकी त बाघैको लाल मोहनी।
समुद्र मन्थन नि नारायण गर्दा मखेरी,
समुद्र मन्थन नि नारायण गर्दा मखेरी।
समुद्र मन्थन नि नारायण गर्दा मखेरी।
अरे समुद्र मन्थन नि नारायण गर्दा मखेरी।
नेति त नागैको लाल मोहनी,
नेति त नागैको लाल मोहनी।
नेति त नागैको लाल मोहनी।
नेति त नागैको लाल मोहनी।
हर हर महादेव। सबैले मिठो ताली बजाउँदै जय शम्भो।
जय हो शम्भो।
कहिलेको घाम नि नारायण कहिलेको पानी,
अरे कहिलेको घाम नि नारायण कहिलेको पानी।
कहिलेको घाम नि नारायण कहिलेको पानी।
अरे कहिलेको घाम नि नारायण कहिलेको पानी।
कहिले त फुक्कै असिना लाल मोहनी,
अरे कहिले त फुकै असिना लाल मोहनी।
ए कहिले त फुक्कै असिना लाल मोहनी।
अरे कहिले त फुकै असिना लाल मोहनी।
पुम्दिकोट धामको देउतालाई भयो नि नारायण आरामदायी,
आज देवतालाई भयो नि नारायण आरामदायी।
देउतालाई भयो नि नारायण आरामदायी।
अरे देवतालाई भयो नि नारायण आरामदायी।
दैत्यलाई छुट्यो पसिना लाल मोहनी,
हो दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
हरि दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
अरे दैत्यलाई छुट्यो पसिना लाल मोहनी।
जय शम्भो।
नारायण गर्दामा फेरि।
समुद्र मन्थन निनारण गर्दामा फेरि,
ओ समुद्र मन्थन नारायण गर्दामा फेरि।
कालकुट विष निस्कियो लाल मोहनी।
कालकुट विष निस्कियो लाल मोहनी।
हरि कालकुट विष निस्कियो लाल मोहनी।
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 शिवशंकर भोलानाथ।
जय
र त्यो विषलाई पान गरेपछि भगवान शङ्करको नाम नीलकण्ठ भनेर रहन गयो। सबैले भनौँ नीलकण्ठ महादेवको।
जय हो।
त यसरी समुद्र मन्थन फेरि प्रारम्भ भयो। अगाडि कामधेनु गाई प्रकट भइन्। कामधेनु गाईलाई ऋषिगणहरूले लिनुहुन्छ। उच्चैश्रवा घोडा प्रकट भए, जसलाई बलि महाराज दैत्यका राजाले लिनुभयो। फेरि ऐरावत नामको हात्ती प्रकट भयो, जसलाई इन्द्रले लिनुभयो। कौस्तुभ मणि प्रकट भयो, भगवान श्रीहरिले गलामा धारण गर्नुहुन्छ। अगाडि कल्पवृक्ष प्रकट भए, अप्सरा प्रकट भए, जसलाई स्वर्ग पठाइदिनु भयो। दरिद्रा देवी प्रकट हुनुभयो। दरिद्रा देवी प्रकट भएपछि लगेर उदालक नामका ऋषिले लगेर पिपलको वृक्षमा लगेर राखिदिनुहुन्छ। फेरि समुद्र मन्थन गर्दै जाँदा लक्ष्मी माता प्रकट हुनुभयो। लक्ष्मी माता हातमा वरमाला लिएर आउनुभएछ लक्ष्मी माता। अब सबै दैत्यहरू पनि लाइन लागे, देवता पनि लाइन लागे, कसलाई लक्ष्मीले वरण गर्नुहुन्छ? सबै सबै लाइनमा थिए, तर लक्ष्मी माताले गएर श्री हरिनारायणको गलामा वरमाला धारण गरिदिनु भयो। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको। फेरि वारुणी देवी प्रकट भइन्, जसलाई दैत्यहरूले लिए। चन्द्रमा प्रकट भए, आकाशतिर पठाइदिए। अनेक रत्न प्रकट भए र अन्तमा 14औं रत्नको रूपमा धनवन्तरी भगवानले हातमा अमृतको घडा लिएर प्रकट हुनुभयो। बोल्नुहोस् धनवन्तरी भगवानको। यही धनवन्तरी भगवान अमृत लिएर प्रकट भएको दिनलाई हामी धनतेरस भन्छौँ। बुझ्नुभयो? मैले भनेको थिएँ पनि कथामा, आजकल हामी धनतेरस भनेर धन जोड्न थाल्छौँ, तर सबैभन्दा ठुलो धन स्वास्थ्य हो। स्वास्थ्यलाई पहिले जोड्नु, बुझ्नुभयो? शरीर रहे स्वास्थ्य रहे राम राम भन्न सकिन्छ, होइन भने त्यो पनि भन्न सकिन्न, हो कि होइन हजुर? हो नि। पहिले शरीरमा स्वास्थ्य हुन पर्यो, स्वास्थ्य ठुलो धन हो। अनि अमृत लिएर प्रकट हुनुभयो धनवन्तरी भगवान। त्यो अमृत के हो त? कहिल्यै पनि मरण गर्न नगराउने यस्तो शक्ति भएको अमृत, त्यो रस हो। त यहाँ आज यसरी अमृत लिएर स्वयं धनवन्तरी भगवान प्रकट हुनुभयो। तब दैत्यहरूले पनि हतार हतार अमृत खोसेर भागेछन्। दैत्यहरू भागे, देवताहरू पछि पछि लागे। दैत्य भाग्दैछन्, देवता पछि पछि लागे। अब त आपत पो आइपर्यो त। त्यही अमृत निस्किन्छ भनेर यत्रो समुद्र मन्थन गरेको, अमृत आएपछि दैत्यले लिएर भागे। अब त्यो अमृत त लिएर भागिसकेपछि देवताहरूले भगवानलाई प्रार्थना गरे, प्रभु अब हामीलाई के गर्ने होला, हाम्रो हाल के भयो त अब? तब देवताहरूले के भन्नुहुन्छ? देवताहरूले बिन्ती गरेपछि भगवानले भन्नुभयो, चिन्ता नगर्नुहोस्, म छु नि। तब भगवानले स्त्रीको रूप धारण गर्नुभयो, मोहिनी अवतार। बोल्नुहोस् मोहिनी भगवानको। हजुरहरू हलेसी महादेव जानुभएको छ? कोही कोही पुग्नु भएको छ हलेसी महादेव? कतिजना पुग्नु भएको छ? हेरौँ त ल, हात उठाउनु त। हजुरहरू पुग्नु भएको छ भने हलेसी महादेवमा महादेव भगवान भाग्नु भएको छ, त्यो पाइला देख्न पाइन्छ हो। त्यो पाइला देखेर भाग्नु भएको छ नि, त्यतिखेर पनि भगवान मोहिनी रूपमा आएर बचाउनु भएको छ है। भगवानले दुईपटक मोहिनी रूप लिनुभएको छ, एकपटक देवतालाई बचाउन, एकपटक महादेवलाई नै बचाउन। अब महादेव सधैँ ध्यानमा बस्नुहुन्थ्यो। एउटा भस्मासुर दैत्यले तपस्या गरेछ, भोलेनाथ प्रसन्न हुनुभयो, माग वरदान भन्दा यसो हेरेछ, ओहो काखमा बसेकी पार्वती कति राम्री, ती पार्वतीलाई चाहिँ मैले मेरी पत्नी बनाउन पाए हुन्थ्यो भनेर भस्मासुरले के गरेछ त भने लौ न प्रभु, जसको शिरमा हात राख्छु त्यो जलेर भस्म होस्, मलाई यही वरदान दिनु भनेर मागेछ। अब भगवान भोलेनाथ पनि तथास्तु भन्नुभयो, वरदान दिइहाल्नुभयो। त्यो दैत्य कति दुष्ट, पार्वतीलाई पत्नी बनाउन पाउँछु भनेर भोलेनाथकै शिरमा हात लगाउन दौडियो। हेर्नु, अब भोलेनाथ भाग्नु पर्यो कि परेन त? आफैमाथि आइलाग्यो। ल हेर्नु त, आफैले वरदान दिएको आफै माथि आइलाग्यो। अब भाग्नुभयो भगवान शङ्करजी। भाग्दै भाग्दै त्यो हलेसी महादेवमा जहाँ भगवानको शङ्करजीको पाइला छ, भागेर त्यो पर्वत फोडेर माथिबाट निस्किनु भएको छ। त्यति बेला द्वारमा भगवान मोहिनी रूपमा आउनुभयो। यति सुन्दरी रूप देखेपछि त आहा, भस्मासुर फेरि मक्ख परेछ। अनि भनेछ, तिमी को हौ देवी भन्दा मोहिनी भगवानले भन्नुभएछ, तिमी चाहिँ को हौ? म यस्तो दैत्य हुँ, मैले शङ्करजीसँग यस्तो वरदान प्राप्त गरेको थिएँ, तिनै शङ्करलाई जलाएर भस्म गरेर पार्वती मेरी बनाउँछु भनेर हिँडेको हो। भनेपछि मोहिनी रूपी भगवानले के भन्नुभएछ? लौ मैले पनि यही वरदान मागेको थिएँ। हेर्नुहोस् है, मैले पनि यही वरदान मागेको, भगवान शङ्करले दिएको वरदान त पुग्दो रहेनछ। हेर त, मैले मेरै शिरमा हात राख्दा पनि जलेर मर्दिनँ, तिमी पनि तिम्रो शिरमा हात राखेर हेर त भन्नुभएछ। ए, मलाई जलाएर अहिले भस्म गराउनलाई हुँदैन हुँदैन भनेपछि भगवानले के भन्नुभयो? होइन होइन, त्यस्तो होइन, साँच्चीकै हो मैले भनेको, होइन भने यहाँ माथि हात राख, तातो तातो भयो भने हटाउनु भन्नुभएछ। यसो माथि हात राख्दा तातो तातो भयो त भनेर सोधेको, भएन। त्यसो भए कहाँको जल्नु, एकपटक छोएर त हेर भनेर यसो छोको जलेर भस्म भइगयो। यसरी भगवानले मोहिनी अवतारमा बचाउनु भयो। बोल्नुहोस् मोहिनी भगवानको। त्यस्तै आज फेरि भगवान मोहिनी रूप धारण गरेर आउनुभयो अमृतको लागि, देवतालाई अमृत पिलाउनको लागि आउनुहुन्छ। दैत्यहरू चाहिँ अमृत बोकेर सल्लाह गर्दैछन्, कसले पहिले पिउने, कसले पहिले पिउने, कसले पिउने त अब पहिला झगडा भयो। त्यति बेला अगाडि अगाडि नाच्दै नाच्दै उफ्रिँदै गरेकी मोहिनी रूप देखेर आहा हा, यति सुन्दरी स्त्री, यी स्त्रीलाई कसले पत्नी बनाउने होला, कहाँबाट आइन् त यिनी? सबैले सल्लाह गर्न थालेछन्। अनि के भन्न लागेछन्, ए देवी हो, तिमी कुलदेवी हो कि भूदेवी हो कि वनदेवी हो कि कहाँबाट आयौ? तिमी यो अमृत हामी सबैलाई पिलाइदेऊ, तिम्रो हातबाट हामी अमृत पिउँछौँ भन्दा मोहिनी रूपी भगवान के भन्नुहुन्छ त? साला विक्राणाम स्त्रीणाम च स्वैरिणीनां सुरद्विष सख्यान्याहुरनित्यानि नूत्नं नूत्नं विचिन्वताम्। मैले त सुनेको थिएँ तिमीहरू त कश्यप ऋषिका सन्तान रे, खुब बुद्धिमान छौ भन्ने सुनेको, तिमीहरूको त बुद्धि नै रहेन रहेछ। हेर्नु है भगवान के भन्दै हुनुहुन्छ, कति बुद्धिमान भन्ने सुनेको, तिमीहरूको त बुद्धि नै पो रहेन रहेछ। म चिन्दै नचिनेकी स्त्रीलाई पनि अमृत पिलाइदेऊ भन्दैछौ तिमीहरू, मसँग विवाह गर्छु भन्दैछौ, यो त भएन नि। म काकी काकी स्त्रीसँग विश्वास गर्ने हो त भनेपछि दैत्यलाई त झन् विश्वास लागेछ। अब के भन्छन्, अब त अमृत पिउने भए तिम्रै हातकोबाट पिउने भनेर सल्लाह गरे। भगवानले भन्नुभयो त्यसो भए त ठिकै छ त, ल लाइन लाग, म तिमीहरूलाई अमृत पिलाउँछु भनेर लाइन लगाउनु भयो दैत्यहरूलाई। हातमा अमृत लिनुभयो, देवताहरू पनि टुप्लुक्कै आइपुगेछन्। अब भगवानले के भन्नुभयो, ए दैती हो, यो माथिपट्टिको अमृत त पातलो पातलो रहेछ, तलपट्टिको अमृत चाहिँ बाक्लो बाक्लो रहेछ। त्यही भएर यो माथिको पातलो अमृत चाहिँ यी देवतालाई पिलाइदिन्छु, तलको बाक्लो बाक्लो अमृत तिमीहरूलाई पिलाउँला है भनेर फकाउनु भयो। त्यो सुन्दरीको बसमा फसेर, मोहिनी रूपमा फसेर आज दैत्यहरूले के भने, ल हुन्छ त नि भनेर सब लाइन लागे। भगवानले पनि सब देवतालाई अमृत पिलाउन थाल्नुभयो। पिलाउँदै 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 जानुभएको थियो। एउटा राहु नाम गरेको दैत्य आएर चन्द्रमा र सूर्यको बिचमा बसेछ। सूर्य र चन्द्रमालाई अमृत पिलाउने बित्तिकै राहुलाई पनि भगवानले अमृत पिलाइदिनु भयो। सूर्य चन्द्रमाले भनेछन्, प्रभु हजुरले त झुक्किएर यो दैत्यलाई पनि पो अमृत पिलाइदिनु भयो त, एउटा दैत्यले त पियो नि अमृत। यति मात्र के भनेको, भगवान त फेरि चतुर्बाहु रूपमा प्रकट हुनुभएछ। बोल्नु श्री नारायण भगवानको। भगवानले सुदर्शन चक्रले राहुको शिर छेदन गरिदिनु भयो।
यस्तो दृश्य देखेपछि त ओहो, अघि भर्खर हामीलाई यति मिठो मिठो गफ गरेको त्यति सुन्दरी स्त्री त नारायण पो रहेछ नि त, यिनले हामीलाई छल गरे भनेर आज दैत्यहरू युद्ध गर्न तयार भए। देवता र दैत्यको युद्ध भयो। तब जब देवताहरूले अमृत पिएका थिए सबै देवताको जित भयो, दैत्यको हार भयो। गुरु शुक्राचार्य हुनुहुन्थ्यो दैत्यका गुरु। शुक्राचार्य गुरुले चाहिँ दैत्यका राजा बलिलाई लिएर त्यहाँबाट जानुभएछ र भन्नुभएछ कि तिमीले अब 100वटा यज्ञ गर, 100वटा अश्वमेध यज्ञ गरेपछि तिमीले इन्द्र बन्न पाउँछौ, तब देवताहरूको हार हुन्छ, तिम्रो जित हुन्छ भनेर यज्ञ गराउन लाग्नुभयो। यता भगवान शङ्कर चाहिँ विष पान गरेको कारण बडो जलन भएको थियो। तब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भन्दा भगवान भोले बाबाले गोसाइकुण्डमा गएर सुत्नु भएछ। गोसाइकुण्ड सुन्नु भएको छ? कोही जानु भएको छ कि छैन? को को जानु भएको छ हेरौँ त गोसाइकुण्ड। जय होस् ल, कोही कोही पुग्नु भएको रहेछ। बोल्नुहोस्, गोसाइकुण्ड धामको रसुवा जिल्लामा पर्छ गोसाइकुण्ड। त्यहाँ भगवान शङ्कर गएर सुतिदिनु भयो। त भगवान आउनुभयो भोलेनाथ। भगवानलाई सबैले सुनाएछन्, भगवानले त स्त्री रूप धारण गर्नुभएको थियो भनेपछि आज शङ्करजीलाई त्यो रूप हेर्न भनेर जान मन लागेछ। तब भगवान माता पार्वतीलाई साथमा लिएर आज स्वयं त्यो रूपको दर्शन गर्न भनेर जानुभएछ वैकुण्ठ धाममा। त वैकुण्ठ धाममा जानुभएको भगवान नारायणलाई गएर भन्नुभएछ, प्रभु हजुरले त स्त्री रूप धारण गर्नुभएको थियो रे, त्यो रूप मलाई देखाइदिनु न एकचोटि। त भगवान नारायणले भन्नुभयो ठिकै छ देखाउँछु, अहिले बस्दै गर्नुहोस् भन्नुभयो। गएर बगैँचामा गएर मोहिनी रूप धारण गरेर बसिदिनु भयो। यता भोलेनाथले माता पार्वतीलाई भन्नुभयो निकै बेर भयो, नारायण प्रभु कता जानुभयो, अब आऊ हामी पनि जाउँ बगैँचामा गएर यसो घुमेर आउँ भनेर जानुभएको त यति सुन्दर स्त्री कि भगवान शङ्करले त बिर्सिनु भएछ माता पार्वती हुनुहुन्छ भने। ती सुन्दर स्त्रीको पछि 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 आज भोलेनाथ जानुभयो। पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलेनाथ,
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ।
शिव शङ्कर भोला कैलाश जाने बाटैमा गर्छन् मनको बात।
कैलाश जाने बाटैमा गर्छन् मनको बात।
मोहिनी रूप झल्कियो झुलुकै, भाङको गेडी कुटुकै, शिव भूतुकै।
भाङको गेडी कुटुकै शिव भुटुकै।
जय शम्भो। आहा कति राम्री केटी हेर न मैया देखियो।
आहा कति राम्री केटी हेर न मैया देखियो।
भोले बाबा भन्दै हुनुहुन्छ है। आहा कति राम्री केटी हेर न मैया देखियो।
आहा कति राम्री केटी हेर न मैया देखियो।
शिव शङ्कर भोलानाथको मनै लोभियो।
शिव शङ्कर भोलानाथको मनै लोभियो।
हे मोहिनी रूप झल्कियो झुलुके, भाङको गेडी कुटुके, शिव भूतुकै।
भाङको गेडी कुटुकै शिव भुटुकै।
त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा।
नाकको माला त्रिशूलै झर्यो मोहिनी पछि दौडिँदा।
नाकको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा।
वर्ष दिन पुगिसक्यो विष्णुलाई नचिन्दा।
अरे वर्ष दिन पुगिसक्यो विष्णुलाई नचिन्दा।
हे मोहिनी रूप झल्कियो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतुकै।
भाङको गेडी कुटुकै शिव भुटुकै।
एक वर्ष भइसक्यो भोले बाबा पछि लागेको लागे, भगवान नारायण चिन्नु भएको छैन अझै। यति सुन्दर रूपमा भगवानले दर्शन दिँदै हुनुहुन्छ। एक दिन त बगैँचामा मोहिनी राम्री भेटियो।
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 आउन मैया भनी छुँदा नारायण भइदियो।
अरे आउन मैया भनी छुँदा नारायण भइदियो।
हे शिवजी त लाजले भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै।
अरे भाङको गेडी कुटुकै शिव भुतुकै।
भाङको गेडी कुटुकै शिव भुतुकै।
अरे भाङको गेडी कुटुकै शिव भुतुकै।
भाङको गेडी कुटुकै शिव भुतुकै।
भाङको गेडी कुटुकै शिव भुतुकै।
ए आउन मैया भनेर एक वर्षपछि यसो तान्नुभएको त नारायण रूपमा भगवानले दर्शन दिनुभयो। बोल्नु श्री हरि भगवानको, शिवशङ्कर भोलानाथको, गौरी मैयाको।
जय जय
त भगवान भोलेनाथ त लाजले भुतुके हुनुभएछ। एक वर्षदेखि पछि लागेको त भगवान नारायण पो हुनुहुँदो रहेछ। अब म त यस्तो झुक्के भने दैत्यहरू कसो नझुकेलान् भनेर भगवानले यसरी दर्शन दिनुहुन्छ। र यता बलि राजाले 99 यज्ञ पूर्ण गरिसके, सयौं यज्ञ बाँकी छ। यता अदिति माताले थाहा पाउनु भएछ अब दैत्यहरूको जित हुने भयो भनेर कश्यप ऋषिसँग प्रार्थना गर्नुभयो, मलाई यस्तो सन्तान दिनुहोस् ताकि मेरा देवताको राज्यको रक्षा होस् भने पश्चात कश्यप ऋषिको आदेशमा फाल्गुन मासमा, यो पावन पवित्र महिनामा, यो फागुन महिना धेरै पवित्र छ है, यही मासमा व्रत राख्नुभयो दुध मात्र पिएर। यो फागुन मास भगवान शङ्करको महिना पनि भनिन्छ, बाबा भोलेनाथको महाशिवरात्रिको समय छ। त यहाँ आज स्वयं फागुन मासको व्रत राख्नुहुन्छ र व्रत राखेर एक सुन्दर बालकलाई जन्म दिनुहुन्छ जो साक्षात नारायण स्वरूप यो धरतीमा आउनुहुन्छ। ब्रह्माजीले गर्भस्तुति गरेर बिस्तारै बिस्तारै भाद्रको महिनामा शुक्ल पक्षमा द्वादशी तिथिमा दिउँसोको 12 बजे अभिजित मुहूर्तमा भगवान यो धराधाममा वामन रूप बनेर आउनुभयो। बोल्नुहोस् वामन भगवानको।
जय हो।
र भगवान वामन आएको दिनलाई वामन द्वादशी भनिन्छ। र वामन भगवान बडो सानो, छोटो छोटो 52 औँलाको हुनुहुन्थ्यो अरे, कति सानो। वामन भगवानको यज्ञोपवीत संस्कार गर्ने बेला भयो। यज्ञोपवीत भनेको बुझ्नुहुन्छ हजुर? व्रतबन्ध भनेको के? व्रतबन्ध गर्ने समय आएछ, तब गुरु बृहस्पति आएर व्रतबन्ध गराउनु भयो। अब गुरु बृहस्पतिलाई के भिक्षामा केही त दिनु पर्यो, माग्न जानुभयो भिक्षा। जे जस्तो भिक्षा मिल्यो ल्याएर दिनुभएछ। गुरु बृहस्पतिले भन्नुभयो मैले त यो भिक्षा मागेको होइन, देवताहरूको राज्य मागेको हो भन्नुभयो। त देवताको राज्य कोसँग छ त भन्दा बलि महाराजसँग छ। बलिले 99 यज्ञ पूर्ण गरेर सयौं यज्ञ गर्दैछन्, त्यही भएर हजुर गएर चाँडोभन्दा चाँडो देवताको राज्य माग्नु पर्यो भनेर बिन्ती बिसाएपछि वामन भगवान आज बलि महाराजको द्वारमा पुग्नुहुन्छ। बलि राजाले यति सुन्दर बालकको दर्शन पाएपछि आहाहा, आज त सात सूर्य उदय जस्तो भयो, मेरो सबै यज्ञको फल आज प्राप्त भए जस्तो भयो भनेर स्वागत गर्न लाग्नुभयो। स्वागतम ते नमस्तुभ्यम ब्रह्म किम करवामते। हे ब्राह्मणदेव, हजुरको चरणबिन्दको ध्यान गर्छु, हजुरलाई स्वागत छ, स्वागत छ, के कति कामले पाल्नुभयो भनेर बटुक ब्राह्मण वामन रूपी भगवानलाई स्वागत गरे बलिले। तब बलिले स्वागत गरेपछि वामन भगवान भन्नुहुन्छ, म त माग्दै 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 हिँडेको भिक्षुक हो, भिक्षामा मलाई केही दिनुहुन्छ भने माग्न भनेर हिँडेको, त के चाहियो त प्रभु हजुरलाई भन्दा, यसै त मलाई केही पनि चाहिँदैन, यदि साँच्चै तिमीले दिन्छौ भने मेरो पगले, मेरो पाइलाले नापेर 3 पाइला भूमि देऊ, तर त्यो 3 पाइला भूमि पनि सङ्कल्प नगरिकन त म लिँदै लिन्न। यसरी बलि महाराजा समक्ष वामन भगवानले भनेपछि बलि जोड जोडले हाँसेछ, म त धेरै जग्गा जमिन दान गरौँला भनेर बसेको, राज्य मागे राज्यै दान गर्छु भनेर बसेको हो, यी ब्राह्मणले जे माग्छन् त्यही दिन्छु भनेर बसेको, कति सानो बुद्धि रहेछ, 3 पाइला भूमि मात्रै मागे, त्यो 3 पाइला भूमि के गर्नु र? वामन भगवान भन्नुहुन्छ 2 पाइलामा बस्छु, 1 पाइलामा त भजन गर्छु, मलाई पुगिहाल्यो, म सन्यासीलाई के चाहियो र, त्यति भए पुगिहाल्छ भन्नुभयो। ल तर पनि म सङ्कल्प नगरी चाहिँ लिन्न है। तब बलि महाराजले सङ्कल्प गर्न लाग्दा गुरु शुक्राचार्य आउनुहुन्छ। गुरु शुक्राचार्यले भन्नुहुन्छ, ए बलि, तिमी जसलाई दान गर्न जाँदैछौ यो सामान्य बालक होइन, साक्षात नारायण हो। त्यही भएर भन्देऊ म यो दान दिन सक्दिनँ, किनकि तिम्रो सर्वस्व हरण हुनेवाला छ। अब बलि महाराजले जब सुन्नुभयो नारायण हुन् भन्ने थाहा पाएपछि त झन् के भन्नुभयो, अब त दान दिन्छु दिन्छु, किनकि नारायणलाई दान गर्न सक्ने, भगवानलाई दान दिने कोही दानवीर छ भने त्यो हो दानवीर बलि। तब भगवानलाई दान गर्न सक्ने सामर्थ्य म जसरी पनि दान गर्छु गुरुदेव, त्यसो भए त तिम्रो सर्वस्व हरण हुनेवाला छ भनेर गएर त्यो सङ्कल्प गर्न लागेको करुवाको टोटीमा गएर बस्दिनु भएछ। पानी नझरोस् भनेर के सङ्कल्प गर्ने बेलामा पानी नझरोस् भनेर करुवाको टोटीमा गएर बस्दिनु भयो। अब भगवानलाई सङ्कल्प गर्न लाग्दाखेरि पानी झरेन। भगवानले पनि कुशको टुक्राले के अड्केछ त भनेर यसो छिराएको, शुक्राचार्य गुरुको आँखै फुट्यो, एउटा आँखा फुट्यो। तब त्यहाँबाट भाग्नुभयो, तिम्रो सर्वस्व हरण हुन्छ अब भनेर जानुभयो है त्यहाँबाट। तब त्यति बेला जब गुरु शुक्राचार्य जानुभयो तब बलि महाराजले सङ्कल्प गरेर जल हातमा लिएर 3 पग भूमिको सङ्कल्प गर्न साथ वामन रूपी भगवान विराट रूपमा प्रदर्शित भइदिनु भयो। विराट रूपमा भगवानले एक पगले माथिको सर्वस्व लोक नाप्नुभयो, दोस्रो पगले तलको सर्वस्व लोक नापिसक्नुभयो। त्रिलोक 14 भुवन सब नापिसकेपछि बलिलाई भन्नुहुन्छ, बलि म तेस्रो पाइला कहाँ राखौँ? तिमीले 3 पाइला भूमिको सङ्कल्प गरेको, 2 पाइलामा त सर्वस्व नापिसकेँ, अब म तेस्रो पाइला कहाँ राखौँ? कति बुद्धिमानी छन् अब बलि, हेर्नु है। प्रभु एउटा स्थान अझै बाँकी छ, कहाँ? मेरो शिरमा। ल हेर्नुहोस् कति बुद्धिमानी छन् कि भगवानको चरण शिरमा पर्यो भने मेरो पनि उद्धार हुन्छ, जब सर्वस्वै गइसक्यो भने मेरो पनि त कल्याण होस्। अब बलि महाराजले तुरुन्तै शिरमा स्थान दिनुभयो। शिर दिने बित्तिकै भगवानले यसो स्पर्श गरेको सुतल लोक प्रदान गर्नुभयो। बलि जान चाहन्थे इन्द्रलोक, भगवानले दिनुभयो सुतल लोक। ल हेर्नु, जे हुन्छ भगवानको इच्छाले हुन्छ, हाम्रो इच्छा थोडी चल्छ यहाँ। त उहाँकै इच्छा चल्छ भने उहाँलाई सर्वस्व सुम्पिदिने के, हजुर तपाईँकै जिम्मा छ, जे गर्नु तपाईँ नै गर्नु। त भगवानले सुतल लोक दिएपछि बलिले फेरि बिन्ती गरे, प्रभु त्यसो भए एउटा अर्को वरदान माग्छु है। ल माग, के वरदान माग्छौ? ल माग। म जब जब दरबारबाट बाहिर निस्किन्छु त्यति बेला द्वारमा हजुरको दर्शन मिलोस्। जब जब बाहिरबाट म द्वारबाट भित्र प्रवेश गर्छु फेरि पनि द्वारमा हजुरकै दर्शन मिलोस्। भगवान मुस्कुराउनु भयो, हो तिमीले त मलाई द्वारपाल बनाइदेऊ, द्वारमा बस्नु पर्यो द्वारपाल बनाइदेऊ, तर पनि ठिकै छ, ल बलि म तिम्रो लागि द्वारपाल बन्न पनि तयार छु। भगवान जानुभयो है द्वारपाल बन्नलाई। अब भगवान जानुभयो, वैकुण्ठ त शून्य भयो त। वैकुण्ठमा भगवान नभएपछि लक्ष्मी मातालाई बडो चिन्ता लागेछ, के गरौँ के गरौँ के गरौँ, केही बुद्धि त लाउनु पर्यो नि। तब लक्ष्मी माताले रक्षाबन्धनको दिनमा राखी हातमा लगाउने के छ यो रक्षाबन्धन, यसलाई के भनिन्छ अरे हजुर? के भनिन्छ? रक्षाबन्धन। यसले रक्षा गर्दछ भने रक्षाबन्धन। त यो रक्षाबन्धन जो लिएर राखी लगाउने दिनमा लक्ष्मी माता पुग्नुभयो बलि महाराजको द्वारमा। बलि महाराजलाई भन्नुभयो, आजदेखि तपाईँ मेरो दाई, म तपाईँकी बहिनी, ल आउनुहोस् रक्षाबन्धन लगाउँ। अब रक्षाबन्धन मान्दा के भन्ने चलन छ? येन बद्धु बलि राजा दान इन्द्रो महाबल। कसको नाम आयो? बलि राजाको। बलि राजाको जस्तो दान गर्नलाई यो हातमा रक्षाबन्धन बाँध्दा पनि यो दानी हात होस् है। बलिले जसरी दान गर्न तयार भए नि अगाडि, त्यसै गरी यो हात दानको लागि अगाडि सरोस्। रक्षाबन्धन बाँधिसकेपछि अब दक्षिणा दिनु पर्यो। के दिने त दक्षिणा भन्दा लक्ष्मी माताले भन्नुभयो, मलाई दक्षिणा दिने भए त्यो द्वारमा बसेको द्वारपाल छ नि, त्यही चाहियो, म उनैलाई दक्षिणा स्वरूप लिएर जान्छु। तब 4 महिना पश्चात स्वयं लक्ष्मी माता गएर भगवान श्री नारायणलाई लिएर वैकुण्ठ धाम आउनुहुन्छ। बोल्नु श्री वैकुण्ठ धामको हरे ए जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै।
जय। जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै, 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 जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै। जय हो राधे। जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै, जाउँला हो नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै।
प्यारी बहिनीलाई मैले कहिले पनि दुःख दिएको छैन। तिमी त मेरो परम मित्र हौ, तिमी त सबै कुरा बुझ्छौ। त्यसैले तिमी जस्तो ज्वाइँ पाएर पनि म धन्य भएको छु। आऊ जाउँ।
महाराज, हजुरले यति धेरै कष्ट किन गर्नुहुन्छ? हामी यहाँबाट त आफ्नो घर जान सकिहाल्छौँ।
होइन वासुदेव, सम्पूर्ण मथुरावासीले पनि आज हेर्नेछन्। यो धुमधामको साथमा बाजा गाजा बजाएर मेरी आफ्नै बहिनीलाई स्वयं कंसले विदाई गरेको सम्पूर्ण मथुरावासीले हेर्न पर्छ। म आफ्नो बहिनीलाई कतिको माया गर्छु, कतिको प्रेम गर्छु, यो मलाई पनि ज्ञात छ। त्यसैले आऊ, होइन स्वयं कंस महाराजले आऊ बहिनी।
हजुर जिद्दी नै गर्नुहुन्छ भने ठिकै छ, ल जाऊ।
ए दुष्ट कंस, तैँले जसलाई बोकेर जाँदैछस् उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, मृत्यु हुनेछ, मृत्यु हुनेछ।
मेरो आफ्नै बहिनीको आठौँ गर्भदेखि मेरो कालको जन्म। यो आकाशवाणीले के भनिरहेको छ? रे सैनिक, मेरो यो आकाशवाणी कहिले पनि झुटो हुँदैन।
हो महाराज।
यो आकाशवाणीले के भनिरहेको छ? मैले मेरी आफ्नै प्यारी बहिनीलाई धुमधाम गरेर बिहे गरेर पठाइरहेको समयमा यो आकाशवाणी, अरे देवकी, यो आकाशवाणी कहिले पनि, यसले कहिले पनि असत्य बोलेको छैन। यसको वाणीबाट निस्केको प्रत्येक शब्दहरू जहिले पनि कंसको लागि पूर्ण भएको छ। तिम्रै कोखबाट मेरो आठौँ गर्भदेखि मेरो काल, यदि तिम्रो कोखबाट मेरो काल जन्मिन्छ भने तिमी पनि यो धरातलमा बस्नको लायकको छैनौ।
नै महाराज, नै।
हरि घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मनै डरायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो।
हुन सक्दैन यो।
अरे त्यस्तो बाणी सुन्न साथ कंस चकित भयो, त्यस्तो बाणी सुन्न साथ कंस चकित भयो, कम्मरको तरबार झिकी देवकी छो गयो आज, कम्मरको तरबार झिकी देवकी छो गयो हो। घुमाई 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 कंसले तरबार घुमायो, मनै डरायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मनै डरायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, आज बहिनी झैँ मार्नलाई तरबार घुमायो, आज बहिनी झैँ मार्नलाई तरबार घुमायो।
महाराज, महाराज, हजुरले यदि मैले भनेको कुरा मान्नुहुन्छ भने एउटा बिन्ती छ महाराज, एउटा बिन्ती छ।
अरे रे वासुदेव, मलाई तिमीसँग कुनै पनि दुश्मन छैन, मलाई तिमीदेखि कुनै पनि बाधा छैन। तर तिमीले बिहे गरेको मेरी आफ्नै बहिनीको आठौँ गर्भदेखि मेरो काल जन्मिन्छ भने यसलाई नै म सर्वनाश पार्नेछु। किनकि आफ्नो कालको, आफ्नो मृत्युको रक्षा गर्नु भनेको त्योभन्दा ब्रह्माण्डमा त्योभन्दा ठुलो धर्म केही पनि छैन वासुदेव। त्यसैले तिमी मेरो मार्गदेखि हट।
नाइ महाराज, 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 हजुरले मलाई विश्वास त गर्नुहुन्छ नि महाराज?
यसलाई विश्वास तिमीदेखि पूर्ण विश्वास छ, तिमी सत्यवादी छ मान्छौ, तर यसको कोखदेखि मेरो काल जन्मिन्छ भने यसलाई अझ यही मारेर एउटा नरहेकी बास नबजेकी बाँसुरी।
महाराज, महाराज, यदि हजुरले मलाई विश्वास गर्नुहुन्छ भने मलाई एक अवसर दिनुहोस् महाराज। म हजुरलाई केही भन्न चाहन्छु।
भन,
महाराज, हजुरलाई देवकीको आठौँ सन्तानदेखिको हजुरको मृत्युको भय छ, तर देवकीसँग त कुनै मृत्युको भय छैन नि।
मलाई योसँग के भय हुन्छ र? मलाई देवकीदेखि कुनै भय छैन, तर आफै सोच, जब यसको आठौँ गर्भदेखि मेरो काल जन्मिन्छ भने यो जीवित पनि किन बस्नु? यदि यो जीवित बसेन भने त्यो आठौँ गर्भबाट आउने सन्तान पनि रहँदैन वासुदेव। त्यसैले यो देवकीलाई यही।
महाराज, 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 केही समय अघिसम्म देवकी हजुरको आफ्नै बहिनी थियो, तर अब ऊ मेरो अर्धाङ्गिनी हुन्। उहाँलाई रक्षा गर्नको निम्ति म अगाडि अवश्य नै आउनुपर्छ महाराज। त्यसैले मैले भनेको बिन्ती अनुसार म हजुरलाई मेरो सम्पूर्ण सन्तानहरू हजुरको चरणमा राखिदिनेछु, तर त्यसरी हो भने हजुरको काल पनि हजुरको हातबाट मृत्यु भइसक्छ।
ठिकै छ वासुदेव, तिमी त्यसै पनि सत्यवादी छौ। तिमी आफ्नो बाचादेखि कहिले पनि हट्दैनौ। अनि तिमी पनि मेरो परम मित्र हो। आफ्नो परम मित्रले भनेको शब्द पनि तिमीले गरेका बाचाहरू पूर्ण गर्ने तिम्रोमा क्षमता छ मान्छु। ठिकै छ, यदि तिमीले हरेक सन्तान आठौँ गर्भदेखि निक्लेको सन्तान मेरो चरणमा ल्याउँछ भने ठिकै छ, तर याद राख, एउटा शर्त छ मलाई।
कस्तो शर्त महाराज?
तिमी देवकीलाई लिएर अन्त कहीँ पनि बास गर्दैनौ। तिमीलाई बास दिने भनेको तिमीलाई भोजन खिलाउने, तिमीलाई बास दिने यही कंसको दरबारको कालो कोठामा, काल कोठीमा, काराघरमा तिमीहरू बास बस्नुपर्छ। अनि त्यहाँ जन्मेका हरेक पुत्रहरू एउटा दुईटा जति पनि हुन्छ मलाई तिमीले सोच्नुपर्छ। मन्जुर छ?
हुन्छ महाराज, मेरो सम्पूर्ण सन्तानहरू हजुरको चरणमा राखिदिनेछु, तर हजुरले देवकीको प्राण नलिनु है।
वाह वासुदेव, माने तिमीलाई, तिमी मेरो परम मित्र हौ। ठिकै छ, यदि बाचा गरेको छौ भने ठिकै छ, सम्पूर्ण सन्तानहरू मेरो चरणमा ल्याउँछौ, किनकि यो धरातलमा कंसलाई मार्ने अहिलेसम्म कसै पनि जन्म लिएको छैन। तिमीलाई भनेको बाचा तिमी पुरा गर्छौ नि?
मैले हजुरको चरणमा राखेर म बाचा गर्छु। मैले हजुरलाई दिएको बाचा म अवश्य पूर्ण गर्नेछु महाराज।
ठिकै छ रे सैनिक, मेरो
हजुर महाराज।
भर्खरै बनेका मेरा ज्वाइँलाई अनि मेरी बहिनीलाई स्वागत गर्दै फुलमाला छर्किँदै काल कोठीमा लगेर कारागारमा लगेर थुन्दै जा।
हो महाराज। महाराजको जो आज्ञा महाराज।
रे मेरा सम्पूर्ण ब्रह्माण्डका बसोबास गर्ने मेरा सन्तानहरू, याद राख, कंसलाई मार्न असम्भव। मलाई मेरो शक्तिमा घमण्ड गर्न पूर्ण अधिकार छ, किनकि मैले पनि यो कठोर भन्दा कठोर तपस्या गरेर प्राप्त गरेको। त्यसैले मेरो मार्गमा काल बनेर जो आउँछ त्यसलाई
यसरी कंसले देवकी र वसुदेवलाई लगेर कालकोठरीमा लगेर कैदी बनाएर राख्यो। समय बित्दै गयो, पहिलो सन्तान जन्मियो। त्यो पहिलो सन्तानलाई पत्थरमा बजारेर कंसले मार्यो। दोस्रो सन्तान जन्मियो, दोस्रोलाई पनि मार्यो। तेस्रो, चौथो, पाँचौँ, छैठौँ गरेर 6 सन्तान मार्यो। सातौँ सन्तानको रूपमा बलरामजी महाराज आउनुहुन्छ। बलरामजी महाराज जसलाई भगवान श्री कृष्णले कर्षण गरेर रोहिणी माताको गर्भमा सारिदिनुहुन्छ र रोहिणी माताको घरमा बलरामजी महाराजको जन्म हुन्छ। बोल्नुहोस् बलरामजी महाराजको। यता देवकी माताको सातौँ गर्भ नष्ट भयो भन्ने हल्ला भयो। जन्मे पनि मरिहाल्थ्यो। अब आठौँ सन्तानको तयारी भयो। भगवान कृष्णको आगमनको समय भयो। सबैले भगवानको आगमनको तयारीमा गर्भ स्तुति गर्न लागि आउनुहोस्। हामी पनि भगवानको स्वागतको लागि गर्भ स्तुति गरौँ। सबैले गाउनु होला है त। स्वागतं कृष्ण शरणागतं कृष्ण,
स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
अब भगवानको आउने तयारी हुँदैछ है। भगवान अब हाम्रो कथाको पण्डालमा आउनुहुन्छ। स्वागतं सुस्वागतं शरणागतं कृष्ण,
ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
ओ स्वागतं कृष्ण शरणागतं कृष्ण।
शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण।
सत्यव्रतं सत्यापरं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्ये, सत्यस्य योनि
सत्यं च योनि निहितं च सति।
सत्यस्य सत्या मृतसत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना, सत्यात्मकं त्वं शरणं प्रपन्ना।
सत्यात्मकं त्वां शरणं प्रपन्ना।
स्वागतं कृष्ण शरणागतं कृष्ण, हो
स्वागतं कृष्ण शरणागतं कृष्ण।
शरणागतं कृष्ण।
कृष्ण कन्हैयालालको।
जय हो।
अब यति त बस्नुभयो, अब 2 मिनट बस्नु भने भगवान कृष्णको दर्शन गर्न पाइन्छ है। अब मात्र 2 मिनट छ। त भगवान अब बिस्तारै सबैले गर्भस्तुति गरे। गर्भस्तुतिपछि भगवान आउने तयारी हुनुभयो। बिस्तारै भाद्रको महिना आयो, अष्टमी तिथि आयो, बुधबारको दिन कृष्ण पक्षको समयमा रोहिणी नक्षत्र, सबै ग्रहहरू अनुकूल भए। तब भगवानले मध्यरातमा देवकी मातालाई स्वप्नमा दर्शन दिनुभयो। दर्शन दिए पश्चात आँखा खोलेर हेर्दा त चतुर्बाहु रूपमा भगवान प्रकट हुनुभएको छ। तमद्भुतम बालम, खुब प्रेमसँग, ए बालक, यति सुन्दर स्वरूपमा अब तिमी प्रकट हुँदैछौ, तिमी नै जगतका अधिपति, तिमी नै सर्वस्वका प्राण प्रदायक, अब बालक स्वरूपमा हामी दर्शन गर्न पाउने कति भाग्यमानी। हेर्नुहोस् है, माता पिताले भन्दै हुनुहुन्छ भगवानलाई। तब स्वयं चतुर्बाहु स्वरूपमा आउनुभएको प्रभुले भन्नुहुन्छ, अब म एकैछिनमा बालक रूपमा प्रकट हुँदैछु। तब बालक रूपमा आइसके पश्चात हजुरले मलाई बोकेर नन्दमहलमा नन्द बाबाको घरमा पुर्याउनु है गोकुलमा, किनकि यहाँ मलाई कंसले देख्यो भने त फेरि अनर्थ हुन्छ। म जन्मिएपछि यी द्वारहरू खुल्छन्, यी पालेहरू सबै निदाउँछन्, तब मलाई लिएर पुर्याइदिनु त्यहाँ भन्नुभयो यमुना पारी। तब तुरुन्तै भगवान बाल रूपमा प्रकट हुनुभयो। बोल्नुहोस् बालकृष्ण भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय जय।
त भगवान प्रकट भएपछि आज बोकेर नन्द बाबाको घरतर्फ जान लाग्नुहुन्छ। सबै द्वार खुले, द्वारपाल निदाए, घनघोर वर्षा भयो, कालो कालो बादल मडारिएको छ, कसैले केही देख्न पाएनन्। त्यो अँध्यारोमा यमुना पारी आज स्वयं नन्दज्यूको घरमा पुर्याउन जानुभयो। हरि जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको।
जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको। जन्म हुन गो, जन्म हुन गो, मथुरामा श्री हरिको। जय हो। जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको। जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको। राधे। जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको। जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको। जय हो। जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको। जन्म हुन गो, जन्म हुन गो, मथुराको कारागारमा श्री हरिको। मथुराको कारागारमा श्री हरिको। मथुराको कारागारमा श्री हरिको।
हरि धन्दै नमाना, धन्दै नमाना, कृष्णजी त गोकुल पुगे धन्दै नमाना।
धन्दै नमाना, धन्दै नमाना, धन्दै नमाना, कृष्णजी त गोकुल पुगे धन्दै नमाना। धन्दै नमाना, धन्दै नमाना, कृष्णजी त गोकुल पुगे धन्दै नमाना, धन्दै नमाना, धन्दै नमाना, कृष्णजी त गोकुल पुगे धन्दै नमाना। राधे। धन्दै नमाना, धन्दै नमाना, कृष्णजी त गोकुल पुगे धन्दै नमाना, धन्दै नमाना, धन्दै नमाना, कृष्णजी त गोकुल पुगे धन्दै नमाना। धन्दै नमाना, धन्दै नमाना, कृष्णजी त गोकुल पुगे धन्दै नमाना, धन्दै नमाना, धन्दै नमाना, कृष्णजी त गोकुल पुगे धन्दै नमाना, कृष्णजी त गोकुल पुगे धन्दै नमाना, हरे हरे कृष्णजी त गोकुल पुगे धन्दै नमाना। हरि जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला जगतैका उज्याला, जन्मे कृष्ण बाला।